जय श्री हरि, जय जय श्री स्वस्थानी माता, ओम नमः शिवाय। प्रत्येक वर्ष झैँ श्री स्वस्थानी महापर्वको पावन समयमा देश तथा परदेशमा छरिएर रहनुभएका सम्पूर्ण भक्त भागवतहरूलाई राम्रो होस्, शुभ होस् भनेर हामीले ओम टिभी नेपालबाट श्री स्वस्थानी व्रतकथा श्रवण गराउँदै आउने क्रममा यसपालि विक्रम सम्वत 2082 सालमा पनि एक एक अध्यायको दरले हजुरहरूलाई हामीले श्री स्वस्थानी व्रतकथा श्रवण गराइरहेका छौँ। आज हामी आजको नयाँ भाग, भाग 28मा उपस्थित भएका छौँ। हजुरहरूले नयाँ ओम टिभी नेपाल, पुरानो ओम टिभी नेपाल युट्युब च्यानल दुइटैबाट कथा श्रवण गर्दै हुनुहुन्छ, फेसबुकबाट पनि कथा श्रवण गर्दै हुनुहुन्छ। म केही जानकारी दिउँ। हजुरहरू केही भक्त भागवतहरूले अन्तिम 18 गते यहाँ जो होम हवन गुरुहरूलाई राखेर हामीले गराउँदैछौँ कथा श्रवणको पूर्ण फल प्राप्तिका लागि, हजुरहरूको घरमा शुभ भाव्य होस्, नवग्रह शान्ति हुन, सबैलाई राम्रो होस् भन्नका लागि त्यो शुभ कार्यमा हजुरहरू केही भक्तहरूले नाम टिपाउनु भएको छ। म यो नाम सर वाचन गर्छु किनकि हजुरहरू धेरैजनालाई अन्यल छ नाम टिप्यो कि टिपिएन होला भनेर। र हजुरहरूले जसले वाट्सएपमा पठाएर पनि यहाँ नाम उच्चारण गर्दै गर्दा नाम आएन भने हजुरहरूले फेरि हामीलाई चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ। यहाँ नाम आयो भने हामीले टिपिसकेका हुन्छौँ, हजुरहरूले चिन्ता लिन परेन। एक नम्बरमा महाप्रसाद पौडेल हुनुहुन्छ। उहाँले त झन् हामीलाई श्री स्वस्थानी व्रतको सुरुवातकै समयमा जो पहिल्यै सुरुकै दिनमा जहिले पनि प्रत्येक वर्षमा उहाँले सुरुमै चाहिँ नाम टिपाउनुहुन्छ, उहाँले टिपाउनु भएको थियो। नर्मदा कटवाल हुनुहुन्छ, दिलकुमारी मल्ल हुनुहुन्छ, भगवती चौलागाई, इन्दिरा दयाल, लक्ष्मण कालाथोकी, अनन्त बगाले, टुक्रा सापकोटा, इन्द्र देवी ओली, भीमप्रसाद गौतम सुनसरीबाट, धनमाया राई, तारा राम खड्का, नीलकण्ठ सापकोटा, अनि यस्तै प्रकारले परशुराम भण्डारी, गीता भण्डारी, प्रकृति भण्डारी, प्रवेश भण्डारी, रोहिणी कुमार कार्की, केशव, माधुरी, मालती, लता, बोधि तामाङ हुनुहुन्छ, देवकी थापा, रूप माया खकुरेल, अनुषा बस्नेत, डेभिड अधिकारी, पूर्णिमा तामाङ, हुकुमबहादुर गौतम, गङ्गा कुँवर, गीता पछाई, प्रेमकाजी गुरुङ, सम्मान गुरुङ, बन्जु नेपाल पौडेल अनि स्वर्गीय बुबाका लागि चक्रपाणी भण्डारीको पितृ उद्धारका कामनाका लागि उहाँहरूले हिरा शर्मा भण्डारी, सुजन भण्डारी, अन्जु भण्डारी, जमुना भण्डारी, इच्छा भण्डारी उहाँहरूले केही सेवा दक्षिणासहित हामीलाई नाम टिपाउनु भएको छ। जङ्गवीर श्रेष्ठ, मन्जु बस्नेत, जीवन गिरी, भुवन पनेरू, ब्रह्मलीन सानु मैया केसीको सायुज्य मुक्तिका लागि भारद्वाज गोत्रका राम केसी हुनुहुन्छ, महालक्ष्मी नगरपालिका 2 इमाडोलबाट। यस्तै प्रकारले सेतुमाया वस्सकोटी, बुबा प्रेमचन्द्र पौडेल अनि आमा राधादेवी पौडेल शनिश्चरे अर्जुनधाराबाट हुनुहुन्छ र विशेष रेणु पौडेलले कुवेतबाट चाहिँ हामीलाई केही सेवा दक्षिणा पनि पठाउनु भएको छ। गोपाल चन्द्र वाग्ले अनि दिदी भेना हरि र प्रिया वाग्ले भनेर यहाँ पठाउनु भएको छ। रिता दाहाल हुनुहुन्छ, बबिता गुरुङ, खड्ग राज गुरुङ, महेन्द्र सुवेदी, अनिता गौतम, वासुदेव सुवेदी, कृष्ण कुमारी सुवेदी सिमखडा हुनुहुन्छ, नेहा गिरी, सुरज सापकोटा हुनुहुन्छ, ओम कुमारी दवाडी, गङ्गा देवी सिलवाल, दान कुमारी लुङ्गेली मगर, शिवबहादुर थापा, धनी सरा राणा, मन्दिरा खड्का तामाङ, पिता चन्द्रप्रसाद सापकोटा, माता मुना सापकोटा र किरण सापकोटा, सलिना सापकोटा, कौडिन्य गोत्र उहाँहरू हुनुहुन्छ। चम्पा वरदेवा हुनुहुन्छ, रामकली रेग्मी, कृपा रेग्मी हुनुहुन्छ, अमर श्रेष्ठ, ईश्वरी श्रेष्ठ, ईशा श्रेष्ठ, अमित श्रेष्ठ विशेष उहाँहरूले पनि सहयोग गर्नुभएको छ। रेवत चम्लागाई हुनुहुन्छ, सन्तोष गौतम हुनुहुन्छ, महेश गौतम, पार्वती गौतम र आभा शर्मा पोखरेल हुनुहुन्छ, पिटर गौतम विशेष उहाँहरूले पनि केही सेवा दक्षिणा पठाउनु भएको छ। जङ्गबहादुर घतानी, निना अग्रवाल, रिकेश श्रेष्ठ, रिवान श्रेष्ठ, लक्ष्मी कुँवर लिम्बू, विष्णु देव गिरी, हेमालक्ष्मी गिरी, जीवराज भट्ट, छविलाल शर्मा पाण्डेय, विनिता पराजुली, सञ्जीव आचार्य, सन्जु, सुमी आचार्य, सुभाष घलान तामाङ, खुमी बस्नेत, बाबुराम गुरुङ, नूतन घिमिरे, हरिमाया विवेक, विधान घिमिरे, अस्मिता पौडेल घिमिरे, डाकुमाया मगर सपरिवार हुनुहुन्छ, चन्द्रकला पौडेल, जनकुमारी पराजुली, सुचना राई, खगेन्द्र बेगा, सानु विसुङ्खे, मनिष विसुङ्खे, अम्बिका लामिछाने, मिना गौतम अनि केशवराज त्रिपाठी, आमा सोमकुमारी त्रिपाठी र कोमल प्रसाद त्रिपाठी हुनुहुन्छ धादिङ जिल्लाबाट, मिना आले हुनुहुन्छ अनि अमृता सुनार हुनुहुन्छ। धनमाया राई जो उहाँ हुनुहुन्छ, उहाँले विशेष हामीलाई यहाँ सहयोग केही फलफुल आउने भक्तहरूलाई चाहिँ भोजन प्रसादीहरूको लागि भनेर धनमाया राईले विशेष हामीलाई सहयोग गर्नुभएको छ। दक्षिणा पनि उहाँले सारा भक्तहरूलाई चाहिँ भोजनका लागि र गुरु दक्षिणा भनेर विशेष उहाँले पठाउनु भएको छ। अनि जीवराज भट्ट हुनुहुन्छ, उहाँले स्वस्थानी मातालाई साडी चढाइदिनु भनेर विशेष उहाँले पनि केही सेवा दक्षिणासहित हामीलाई सहयोग गर्नुभएको छ। हजुरहरू जो जो उपस्थित हुँदै हुनुहुन्छ यो पूजामा, उहाँहरू अब टाढा हुने हजुरहरूले नाम टिपाउन सक्नुहुन्छ। जो जो यहाँ उपस्थित हुँदै हुनुहुन्छ 18 गते, हजुरहरूले पनि नाम चाहिँ टिपाइराख्नु होला, किनभने यहाँ हामीले पनि तयारी गर्नुपर्ने हुन्छ। कति भक्त भागवतहरू यहाँ भेला हुनुहुन्छ विशेष, त्यसैले यहाँ आउनेले पनि हजुरहरूले नाम टिपाएर आउनुभयो फोन गरेर भने हामीलाई अलि सहज हुनेछ। भक्तवृन्द, अरू पनि हजुरहरूले नाम टिपाउन चाहनुहुन्छ भने टिकाराम पौडेल फेसबुक रहेको छ, हजुरहरूले त्यहाँ जोडिएर एसएमएस पनि गर्न सक्नुहुनेछ, नाम गोत्र टिपाउन सक्नुहुन्छ, नभए वाट्सएप नम्बरमा पनि हजुरहरूले नाम गोत्र टिपाउन सक्नुहुनेछ। हामीलाई कुनै पनि सेवा दक्षिणा चाहिएको छैन। विशेष हामीले हजुरहरूलाई राम्रो होस् भनेर प्रार्थना गर्न सकौँ, सेवा गर्न सकौँ, यो हाम्रो प्रमुख उद्देश्य रहेको छ। हाम्रा लागि दक्षिणा भनेको हजुरहरूले लाइक गरिदिनु भएको छ, सेयर गरिदिनु भएको छ, कमेन्ट गरिदिनु भएको छ। पुरानो ओम टिभी नेपालमा तपाईँ हामी 10 लाख जोडिसकेका छौँ, 1 मिलियनले हजुरहरूले फलो गरिदिनु भएको छ। यो नै हाम्रा लागि सेवा दक्षिणा हो। र नयाँ ओम टिभी नेपालमा पनि हजुरहरूले लगभग 1 लाख पुग्न आँट्नु भएको छ, 70-80 हजार पुगिसक्नु भएको छ। अर्को धर्म ज्योतिष युट्युब च्यानलमा दैनिक राशिफल हजुरहरूले प्रत्येक दिन श्रवण गरिराख्नु भएको छ। धर्म मार्गमा हजुरहरूले कथा श्रवण गरिराख्नु भएको छ, 18 महापुराण प्रवचन अडियो मार्फतबाट। यो नै हाम्रा लागि सेवा दक्षिणा हो। त्यसैले मैले चाहिँ सेवा पठाउनुपर्छ कि भनेर हजुरहरूले कुनै पनि चिन्तै नलिनु। यो हामीले हजुरहरूका लागि निस्वार्थ भावले गर्न सकौँ। यदि हजुरहरूलाई त्यस्तो छ भने छेउमा भएका कोही गरिब गुरुबा दिनदुखी असहायलाई सेवा गर्नुहोस्। त्यहीँ कोही गुरु ब्राह्मणहरू हुनुहुन्छ भने त्यहाँ हजुरहरूले लगेर दिन सक्नुहुनेछ। विशेष अब हामीले हजुरहरूका लागि विशेष सेवा गर्न पाऊँ, यतिभन्दा अरू हामीलाई केही पनि चाहिएको छैन भक्तवृन्द। त्यसैले हजुरहरूले कुनै पनि नराम्रो, कुनै पनि भ्रम, कुनै पनि त्यस्तो केही चाहिँ हजुरहरूले नसोच्नु पनि होला र यो सोच्नुपर्ने आवश्यक पनि छैन भन्दै आउनुहोस् भक्तवृन्द, सर्वप्रथम ध्यान गरौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामि तत्तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। सर्वप्रथम जयकारा लगाउँ। हजुरहरूले पनि कमेन्ट बक्समा जयकारा लगाउन सक्नुहुन्छ, मनमा नै पनि लगाउन सक्नुहुन्छ। श्री स्वस्थानी माताको जय, माधव नारायण भगवानको जय, श्री पशुपतिनाथको जय। ओम श्री गणेशाय नमः, ओम श्री सरस्वत्यै नमः, ओम श्री गुरवे नमः। अथ अष्टाविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, ध्यानपूर्वक सुन। चन्द्रावती पुत्रवधूले आफ्नो कष्ट र त्यसबाट उद्धार भएको सारा वृत्तान्त वर्णन गरेको सुनि मनमा नै अत्यन्त प्रसन्न भएकी गोमा ब्राह्मणीले हे श्री स्वस्थानी जगदीश्वरी भनी हृदयले सम्झिँदै अञ्जली जोरी भन्न लागिन्, हे चन्द्रावती बुहारी, तिमी धन्य रहेछौ। त्यस्तो दुर्दशामा परेर पनि जगदीश्वरी श्री स्वस्थानीको भक्ति गर्न सक्ने तिमी धन्य हौ। अब म पनि आफूले दुःख पाएको र उनै ईश्वरीको करुणाले यस अवस्थामा आइपुगेको यथार्थ वर्णन गर्दछु, सुन। तिम्रो पति नवराज आफ्ना पिताको खोजी गर्न हिँडेपछि तिमी पनि माइत गयौ। घरमा म एक्ली हुनाले अर्काको ढिकी जाँतो गरी धागो काती अनेक दुःख सहेर दिन बिताइरहेकी थिएँ। संयोगले एक दिन सप्तऋषिहरू आए र मैले दुःख पाएको जानी ठूलो करुणा गरी हे गोमा ब्राह्मणी, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रो सबै कष्ट नाश होला भनेर व्रतको विधान समेत बताइ गए। ती ऋषिहरूको आतिथ्य गर्न घरमा केही पनि थिएन त यस्तो अवस्थामा चर्खामा रहेको धागोको पान लिन गएँ। म पान लिएर आउँदा ऋषिहरू गइसकेछन्। उनीहरू बसेको पिरुका मनी सातवटा सुनका कौडी छाडेर गएका रहेछन् र मैले पाई त्यही द्रव्यले सबै सामग्री तयार पारेँ र सामग्री तयार पारेर पौष शुक्ल पूर्णिमाको दिनदेखि श्री स्वस्थानी परमेश्वरीको व्रत प्रारम्भ गरेँ। अनि महिना दिन अर्थात् माघ शुक्ल पूर्णिमाको दिन व्रत पूर्ण गरी प्रसाद झिकेर श्री स्वस्थानी परमेश्वरीलाई मनले बारम्बार सम्झिरहेँ र राति जागराम बसे। ईश्वरीको कृपाले त्यही राति तिम्रो स्वामी नवराज आइपुग्यो र उसले मलाई बाहिरबाट डाकेको सुने र तत्काल बाहिर आई डाकेर भित्र लगे अनि खान पिउन दिए अथवा खान पिउन दिई, हे नवराज, तेरा पिताको के समाचार छ भनी सोधे र तेरो स्वामी नवराजले मलाई भन्यो, हे माता, मेरा पिता भिक्षा माग्न गएका त गण्डकी गङ्गा तटमा पुगेर नित्य पूजा गर्न फलफुल मागेछन् अनि फलफुल टिप्न वृक्षमा चढेका त संयोगले त्यो वृक्षको हाँगो भाँचिएछ र हाँगो भाँची लडेर मरेछन्। यति नवराजले भनेको सुनि म शोक गर्न लागेँ। अनि नवराजले मलाई शोक चिन्ता नगर्नुहोस् भनी बुझायो र हे माता, आज यति रातसम्म नसुतेर किन जागराम गरेर बसिरहनु भएको भनी सोध्यो र मैले भने, हे पुत्र नवराज, श्री स्वस्थानी परमेश्वरीको व्रत गरेँ र उनै जगदीश्वरीलाई सम्झेर जागराम गरेकी हुँ भनी बुझाएँ। अनि प्रातःकाल भयो र नवराज गण्डकी गङ्गा स्नान गर्न गयो। गण्डकी गङ्गाबाट हरिहर प्रकट हुनुभएछ र हरिहर प्रकट भई भन्नुभएछ, हे नवराज, तेरी माताले श्री स्वस्थानी परमेश्वरीको व्रत गरेकोले हामी प्रसन्न भयौँ। लावण्य देशमा राजा छैनन्, हात्तीलाई राजा रोज्न लगाइएको छ, त्यहाँ आउनु, तँलाई हामी अभिषेक दिलाउनेछौँ, राजा हुनेछस् भनी वरदान दिई अन्तर्धान भएछन्। र नवराजले घर आई मलाई सारा वृत्तान्त सुनायो। अनि मैले श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिई, हे पुत्र नवराज, हरिहरको वरदानले लावण्य देशको राजा बनेस् भनी आशीर्वाद दिएर यहाँ पठाएँ र उनै ईश्वरीको कृपाले यो ऐश्वर्य पाई सुख भोग गर्न पायौँ अथवा त्यो ऐश्वर्य पाई हामी सुखी भयौँ।
अब पनि बाँचुन्जेलसम्म सधैँ श्री स्वस्थानी परमेश्वरीको कृपाले यस लोकमा सुख सन्तोष र सम्पत्तिको भोग गरी परलोकमा परमगति कैलाश वास होला। यति उपदेश दिई आफ्नो बितेको यथार्थ वर्णन गरिसके फेरि अरू पनि अर्ती दिन लागिन्। तिमी चन्द्रावती र लावण्यवती दुवै बुहारीले सुन। जस्तै सूर्य नारायण नभएको दिन र चन्द्रमा नभएको रात उज्यालो वा शोभित हुँदैन, त्यस्तै प्रत्येक मनुष्यको पनि घरमा असल स्वभाव भएकी देवी पत्नी छैन भने त्यसको घर सप्रन्न। अब मेरो वृद्धावस्था भयो, तिमी दुवै दिदीबहिनी आपसमा मिलेर यो राज्य लक्ष्मी थामी मेरो पुत्र नवराज राजाको सेवा चाकरी गरेर बस। यति चन्द्रावती रानीलाई शिक्षा दिई ढुकुटीको साँचो सुम्पिदिन्। अनि चन्द्रावती रानी र लावण्यवती रानीले पनि, हे माता, हजुरको तपस्याले हाम्रा स्वामी राजा हुनुभयो, हामी दुवै रानी हुन पायौँ, हजुर धन्य हुनुहुन्छ भनी आफ्नी सासू गोमा राजमाताका चरणमा दण्डवत प्रणाम गरेर सदैव श्री स्वस्थानी परमेश्वरीको भक्तिमा चित्त लगाई आपसमा मिलेर नवराज राजाको सेवा गरी राज्यको सुखभोग गर्दै आनन्दपूर्वक रहँदा भए। फेरि कुमारजी भन्नुहुन्छ, हे अगस्त्य मुनि, जो मनुष्यले श्रद्धा र भक्तिका साथमा माघ मासको महात्म्य सुन्ला, माघ भरिभरि माघ स्नान गर्ला, माघ स्नानका साथै माघभरि विविध वस्तु दान गर्ला, कंगालहरूलाई खिचडी खुवाउला र साथसाथै श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा र आराधना गर्ला अथवा सम्पूर्ण माघ महात्म्य सहितको श्री स्वस्थानीको व्रतकथा सुन्ला। हेर्नु है, यहाँ के आयो, माघ महात्म्यले सहित भएको श्री स्वस्थानीको व्रतकथा सुन्नुपर्ने रहेछ भन्ने कुरा यहाँनिर पनि लेखियो। माघ महात्म्य सहितको श्री स्वस्थानीको व्रतकथा सुन्ला अथवा सुनाउला वा उनको महिमा लेखेको वा छापिएको पुस्तक घरमा राख्ला, त्यसका घरमा दुःख दरिद्रताको वास कहिल्यै पनि हुने छैन। आदित्यादि नवग्रहले सदैव प्रसन्न रहनेछन्, यानि कि आदित्यादि नवग्रह सदैव खुसी रहनेछन्, प्रसन्न रहनेछन्। अकालमा मृत्यु कहिल्यै पनि हुने छैन। भूत प्रेत पिशाच डाकिनी साकिनी बेताल त्रिदोष आदि रोगको भय हुने छैन। चोर डाका शत्रु अग्नि वनका हिंस्रक जन्तुको भय हुने छैन र त्यस व्यक्तिका ब्रह्महत्यादि अनेक घोर पाप नष्ट भई यस लोकमा सुख शान्ति र सम्पत्तिको भोग गरी परलोकमा भगवान शिवका पार्षद भई कैलाश पर्वतमा बस्न पाउनेछन्। यति कथा स्कन्द कुमारले अगस्त्य मुनिलाई सुनाएका थिए र सोही कथा यहाँ मैले पनि यथामति यथाभक्ति विस्तारपूर्वक सुनाइयो भनेर यहाँनिर स्कन्द कुमारले अगस्त्य मुनिलाई सुनाएका थिए भनेर यहाँनिर भनियो र हामीले पनि हजुरहरू समक्षमा यसरी सुनाइरहेका छौँ भक्तवृन्द। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायाम गोमा पूर्व वृत्तान्त वर्णनम नाम अष्टाविंशोऽध्यायः। अब हजुरहरूले पुष्पाञ्जली श्रवण गर्नुहोला अनि मात्र पुरा फल मिल्छ। ॐ उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सधनः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पय तत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः।